सम्झाएर उहाँले अब एउटा मन मिल्ने साथी भेटेँ भनेर फोन गरिराख्नुहुन्थ्यो। प्रस्ताव चाहिँ उहाँले गर्नुभयो। अनि उहाँले गरिसकेपछि मैले त अब केही समय त भने मैले मेरो घर पनि छोड्दैन, मेरो बच्चाहरू पनि छोड्दैन। यदि मेरो घर परिवारसँग, माइतीहरूसँग, सबैसँग कन्ट्याक्ट गर्दासम्म, कन्भेन्सन गर्दासम्म तपाईँको पनि घरमा कन्भेन्सन गर्नुपर्छ, किनकि भोलि एउटा विधवा आइमाईले समाजमा नराम्रो दृष्टिकोणले हेर्ने मान्छेहरू धेरै हुन्छ होइन। भोलि तपाईँको घरमा नराम्रो एउटा विधवा आइमाई भित्रायो भनेर मान्छेहरूले नराम्रो दृष्टिकोणले हेर्नु, तपाईँको फ्यामिलीले मलाई हेप्नु भन्दा पहिले नै अब उहाँहरूलाई चाहिँ सल्लाह गरौँ भनिसकेपछि हामी सबै तिन घरको परिवार सल्लाह गरेर अनि त्यसपछि यहाँ मेरो घरमा मेरो सासू हुनुहुन्थ्यो, उहाँले चाहिँ बच्चाहरू हेरिदिनु भयो। हामी अनि बिहे गर्न उहाँको घर गयौँ। अनि त्यसपछि बच्चाहरूको लागि बस्नलाई यहाँ चाहिँ अब बच्चाहरू ठुला नहुँदासम्म म छोड्न सक्दै सक्दैन, त्यो भएको कारणले गर्दा उनीहरू बच्चाहरू ठुला नहुँदासम्म यहीँ बस्ने तरिकाले हामी यहीँ बस्ने। अनि अब माथि तल बराबर हेर्ने हेर्न त उहाँको घर रोल्पा हो। अनि त्यसपछि अब यहाँ अब उहाँ पनि हेर्ने बराबर, अनि त्यसपछि काम पर्दा चाहिँ घर जान्छौँ हामी फेरि।